कान्तिसितमृषति निन्दित शारदेन्दु यत्रैकतो विरसितमसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्री राधेश्याम। सम्पूर्ण पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरू, श्रोतृवृन्दहरू, हामी श्रीमद् भागवतीय चर्चा परिचर्चामा नित्य निरन्तर अगाडि बढिरहेका छौँ। आज पनि हामी तिनै भागवतका चर्चामा यहाँ उपस्थित भइसकेका छौँ। मैत्रेय ऋषिले विदुरजीलाई यी दिव्य कथाहरू श्रवण गराउँदै आज चतुर्थ स्कन्धको पाँचौँ अध्यायमा पुग्नु भएको छ। र मैत्रेयजी महाराज भन्नुहुन्छ विदुरजीलाई, जब सतीको निधन भयो, सतीको निधन भइसकेपछि नारदजीले थाहा पाउनुभयो, देख्नुभयो। देखेपछि नारदजी आज सिधै कैलाशमा जानुभयो, जहाँ भोलेनाथ बस्नुभएको थियो। भोलेनाथ भएको ठाउँमा पुग्नुभयो, गएर नारदजीले बताउनुभयो सम्पूर्ण कुराहरू भोलेनाथलाई। त्यति बेला थाहा पाउनुभयो आज भोले बाबाले, शिवजीले थाहा पाउनुभयो। भवो भवान्या निधनं प्रजापते रसत्कृताय अवगम्य नारदात स्वपार्षद सैन्यं च तद ध्वरर्भुवि विद्रावितं क्रोधमपारमाददे। जब नारदबाट यी कुराहरू सुन्नुभयो कि आफ्नी पत्नी सतीको देहान्त भयो, उनले आफ्ना पिताको यज्ञमा गएर पिताको यज्ञमा पुगेर आफ्नो प्राणलाई त्यागिन् भन्ने कुरा थाहा पाएपछि आज भोले बाबालाई असह्य पीडा भयो। पीडा भयो, क्रोधित हुनुभयो र क्रोधित भएपछि आज भोलेनाथले आफ्नो जटाबाट केशलाई निकाल्नुभयो, निकालेर भूमिमा पछार्नुभयो। अत्यन्त पछार्दाखेरि अत्यन्त ठुलो आवाजसँग त्यहाँबाट एकजना व्यक्ति उत्पन्न भए, व्यक्ति निस्के जो वीरभद्र थिए। अनेकौं शक्ति भएका, अनेकौं शक्तिले परिपूर्ण भएका वीरभद्र निस्किए। निस्किएर भोलेनाथसँग भने, हे भगवान, हजुरले मलाई किन बोलाउनु भयो, के कारणले बोलाउनु भयो, भन्नुहोस् भनेर भन्नुभयो। त्यति बेला भोलेनाथले आज भन्नुभयो, वीरभद्र तिमी जाऊ गएर भनेको दक्षको यज्ञलाई विध्वंस गरेर आऊ। दक्षं स यज्ञं जहि मद्भटानां त्वमग्रणी रुद्र भटां सकोमि आज्ञप्त एवं कुपितेन मन्युना सदेव देवं परिचक्रमी विभुम। आज भोलेनाथ अत्यन्त क्रोधित हुनुभएको थियो र भनिदिनु भयो, जाऊ गएर दक्षको यज्ञलाई विध्वंस गर र दक्षलाई पनि समाप्त गरेर आऊ भनेर भन्नुभयो। त्यहाँबाट वीरभद्र अगाडि बढेर लागे। वीरभद्रका साथमा हजारौं सैनिकहरू, वीरभद्रका गणहरू पनि साथमा लागेर अगाडि बढ्न थाले। जब यो वीरभद्रसँग यसरी ती सैनिकहरू अगाडि बढेर जाँदा वीरभद्रका अनुयायीहरू, सैनिकहरू अगाडि बढ्दाखेरि मानव पृथ्वी नै हल्लिन लागेको हो कि पृथ्वीमा भूकम्प पनि आउन लागेको हो कि जस्तो खालको यस्तो अवस्था हुन थाल्यो। सम्पूर्ण पृथ्वीहरू नै डगमगायमान हुन थाले। उता यज्ञमा बसेका ऋत्विजहरू, ब्राह्मणहरू सबैजना भन्न थाले, धुलो उडेको देखेर अत्यन्त धुलो उडिरहेको थियो भन्न थाले। कतै भनेको न हावा छ न कुनै चाल छ, एकैचोटि यस्तो धुलो उड्नुको कारण के हो? वाता न भान्ति न सन्ति दस्यव प्राचीन जीवती उग्रदण्ड। के यो उग्र हुन लागेको छ? न हावा चलेको छ, न कुनै केही भइरहेको छ, न यति बेला भनेको गाईबस्तुहरू नि सैनिकहरू सिधै यज्ञमा पुगे। यज्ञमा पुगिसके पछाडि दक्षको यज्ञमा पुगेर आज विध्वंस उनीहरूले गर्न थाले। तावस्स रुद्र नुचरेर मखो महा नाना युधै वामनकैर रुदायुधै। ती रुद्रका अनुचरहरू, ती वीरभद्रका गणहरूले गएर आज यज्ञलाई विध्वंस गर्न थाले।
कोही गएर भनेका त्यहाँ पात्राहरू रहेका थिए, ती पात्राहरूलाई उठाउँदै त्यहाँबाट फ्याल्न थाले। कसैले गएर भनेको यज्ञमा अभद्र कर्महरू पनि गर्न थाले। कसैले यज्ञमा रहेका ती यज्ञमा बसेका नारीहरूलाई उनीहरूलाई भनेको डर देखाउन थाले, उनीहरूलाई गाली गर्न थाले। कोही भन्न थाले कि यिनीहरूले अभद्र कर्म गरेका छन्, आज भोलेनाथको निन्दा गरेका छन्, यिनीहरूलाई नछोड नछोड भनेर कराउन थाले। अनेकौं उत्पात गर्न थाले। सिधै गएर आज भृगुजीलाई समाते र भृगुजीको भनेको दारी उखालेर उनीहरूले फ्यालिदिए। भृगुम बबन्ध मणिमान वीरभद्र प्रजापतिमा चण्डीश पूषणम देवम भगम नन्दीश्वरो ग्रहित। भृगुलाई मणिमानले समाते, वीरभद्र प्रजापतिले भनेको समातेर उनको दारी नै उखालेर फ्यालिदिए। पूषण नाम गरेका देवतालाई उनीहरूलाई नन्दीले समाते र समातिसकेपछि पुषाको दाँत उखालिदिए र दाँत उखालिदिएर भनेको छोडिदिए। यसरी अनेकौं कर्महरूद्वारा त्यहाँबाट आज कर्महरू गर्न थाले। त्यस्तै भग नाम गरेका देवताको आँखा नै निकालिदिए, उनले आँखा निकाले। अब त जति रहेका छन् त्यहाँनिर ती सबैजनालाई भनेको यी कर्म गर्न थालेपछि त्यहाँ रहेका अरू व्यक्तिहरू, अरू नर नारीहरू भन्न थाले, आज भोलेनाथको अभद्र कर्म गरेको कारणले गर्दाखेरि, भोलेनाथलाई नराम्रो कर्म गरेको कारणले गर्दाखेरि आज यी कर्महरू भइरहेका छन्। विस्मयं परमापन्नो दद्यौ पशुपति चिरम दृष्ट्वा संयपनम योगम पशुनाम स पतिर्मखे। यो यज्ञमा भोलेनाथलाई, यो मखमा, यो यज्ञमा भोलेनाथलाई नबोलाएको कारणले गर्दाखेरि आज यी कर्महरू भइरहेका छन् भनेर उनीहरू भन्न थाले। सिधै गएर भनेको आज यज्ञलाई विध्वंस गरे। विध्वंस गरिसकेर गएर स्वयं मुख्य जजमान दक्ष प्रजापति थिए। आज ती दक्ष प्रजापतिलाई वीरभद्रले समाते, समातेर भनेको उनको शिरलाई निमोठेर शरीरबाट अलग गरे र अलग गरेर लगेर यज्ञमा हवन गरिदिए, होमिदिए। शरीर लडेको छ, शिरलाई लगेर भनेको अग्निकुण्डमा होमिदिए। र यो अग्निकुण्डमा जति पात्रहरू थिए, जति चिजहरू थिए, ती सबैलाई भनेको दग्ध बनाएर अग्निद्वारा भनेको प्रताड्य बनाएर आज वीरभद्र आफ्ना गणहरूलाई लिएर कैलाशतिर प्रवेश गरेर गए। मैत्रेयजी महाराज विदुरजीलाई भन्नुहुन्छ कि जुहा वैत शिर तस्मिन् दक्षिणाग्नाववर्षितः तदेव यजनं दग्ध्वा प्रातिष्ठम गुह्यकालयम्। यसरी आज वीरभद्रले सम्पूर्ण यज्ञलाई विध्वंस गरेर दक्षको शरीरलाई पनि आज नाश गरेर वीरभद्र भनेको कैलाशतर्फ गए। यी कर्महरू भए भनेर मैत्रेयजी महाराज विदुरजीलाई दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ पाँचौं अध्यायमा। र ती पाँचौं अध्यायका कथाहरू हामीले श्रवण गऱ्यौँ र भोलिका दिनमा अगाडिका कथाहरू पनि हामी श्रवण गर्नेछौँ। नित्य निरन्तर यिनै कथाहरूमा भागवतका चर्चा परिचर्चाहरूमा लाग्नेछौँ। र हजुरहरूले यतिन्जेल बसेर पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यी दिव्य कथाहरू श्रवण गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र अगाडिका कथाहरू हेर्नको लागि सब्सक्राइब पनि गर्दै जानुहोला, सेयर पनि गर्दै जानुहोला र साथसाथमा भनेको लाइक कमेन्टहरू पनि गर्दै जानुहोला भन्दै हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे श्याम।